imagekhabar.com।
नियुक्ति सिफारिस विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा टुङ्गो नलाग्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग लगायत विभिन्न संवैधानिक निकायमा नियुक्त पदाधिकारीले शपथ लिएका हुन्। मङ्सिर 30 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी अध्यादेश ल्याएर गरिएका नियुक्ति सिफारिस असंवैधानिक भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता ओम प्रकाश अर्यालले रिट दर्ता गराएका थिए। तर मुद्दाको टुङ्गो नलाग्दै संसदीय नियमावलीको व्यवस्थालाई टेकेर पदाधिकारी नियुक्ति गरिएको छ। संविधानविद डाक्टर विपिन अधिकारी पदाधिकारीको नियुक्ति सिफारिसदेखि शपथसम्म सबै प्रक्रिया संविधान विपरीत भएको जिकिर गर्नुहुन्छ।
यो चाहिँ संविधान बमोजिम छैन र संविधानको जुन तात्पर्य छ त्यस बमोजिम भएन। संसदीय सुनवाई भनेको संविधान अन्तर्गत एउटा अनिवार्य व्यवस्था हो। त्यो व्यवस्था चाहिँ के भन्ने यो नेपाल सरकार या कुनै पनि संवैधानिक अङ्गको चाहिँ सुविधा अनुसार चल्ने भन्ने व्यवस्था होइन। त्यस अर्थमा हेऱ्यौँ भने हामीले प्रतिनिधि सभालाई पर्खिएर मात्र अनि त्यसपछि संयुक्त सुनवाई समिति ले काम गर्न सक्ने अवस्था छ अहिले।
विपक्षी दलका नेता र सभामुखको उपस्थिति बिना नै मङ्सिर 30 गते नियुक्ति सिफारिस 38 जना पदाधिकारीको संसदीय सुनवाईका लागि संवैधानिक परिषदले पुस 5 गते संसद सचिवालयमा पत्र पठाएको थियो। तर सोही दिन प्रतिनिधि सभा विघटन भयो। संविधानको धारा 292 ले संसदीय सुनवाई बिना संवैधानिक निकायमा पदाधिकारी नियुक्त हुन नसक्ने परिकल्पना गरेको छ। तर संघीय संसद कार्य सञ्चालन नियमावलीको 26मा 45 दिनसम्म सुनवाई हुन नसकेको अवस्थामा भने नियुक्तिमा बाधा नपर्ने अर्थात् स्वतः नियुक्ति मानिने व्यवस्था छ। नियुक्ति सिफारिसको मंगलबार 45 दिन पुगेपछि नियमावली अनुसार संसदीय सुनवाई बिना नै नियुक्ति गरिएको सरकारी पक्षको जिकिर छ। तर संविधानविद डाक्टर अधिकारी नियमावली नै त्रुटिपूर्ण र विवादास्पद भएको जिकिर गर्नुहुन्छ।
त्यो नियमावली आफैमा एउटा विवादास्पद नियमावली हो। संसदलाई नै छल्ने गरी यदि प्रावधान राखिएको छ भने त्यसको न्यायिक पुनरावलोकन हुन सक्दछ, त्यो विवादको प्रश्न हुन सक्दछ। प्राय जुन कुरो चाहिँ संसदले गर्ने हो त्यो संसदले नै गर्ने हो र जुन कुरो चाहिँ संसदको संयुक्त समितिले गर्ने हो त्यो संयुक्त समितिको अधिकार अन्य पक्षले प्रयोग गर्न सक्दैन।
पदाधिकारीको शपथसँगै अब विवादास्पद नियुक्ति के हुन्छ भन्ने प्रश्न उठेको सन्दर्भमा संविधानविद डाक्टर अधिकारीले संविधान विपरीतका नियुक्ति अदालतको विषय बन्ने धारणा राख्नुभयो।
जुन एउटा अध्यादेश अन्तर्गत यी काम कारबाहीहरू भएका छन् त्यो अध्यादेश चाहिँ अदालतमा चुनौती दिएको अवस्थामा छ भनेपछि यी सबै प्रक्रियाहरू चाहिँ न्यायिक पुनरावलोकन बिना यिनीहरूको टुङ्गो हुन सक्ने अवस्था म देख्दिनँ।
मङ्सिर 30 गते परिषदको बैठकमा अनुपस्थित रहेका सभामुख सापकोटाले गत आइतबार नियुक्तिको सिफारिस पत्र परिषदमै फिर्ता पठाउनु भएको थियो। तर भोलिपल्ट अर्थात् सोमबार पत्रकार सम्मेलन गरी सभामुखको निर्णयप्रति राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले आपत्ति जनाउनु भएको थियो। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow